विक्रम सम्वत 2027 सालमा ताप्लेजुङको हामपाङमा जन्म भई प्रारम्भिक शिक्षा ताप्लेजुङमै, त्यस पछाडि एसएलसी सम्मको अध्ययन चितवन र हाल काठमाडौँलाई कर्मथलो बनाएर विगत 3 दशकभन्दा बढी साङ्गीतिक क्षेत्रमा अहोरात्र खटिरहनुभएका नेपालका एकदमै लोकप्रिय अनि चर्चित कम्पोजर तथा एरेन्जर, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ अशोक लोहारुङ राईजी हुनुहुन्छ। आज यो कुराकानीमा विशेष म उहाँसँग जोडिएर कुराकानी गरिरहेको छु। न्यू इभेन्ट्स अनलाइन टिभी हेरेर बसिरहनुभएका प्रिय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेरामा किरण थापाको साथमा म सबिना मोक्तान छु। यदि तपाईँले न्यू इभेन्ट्स अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै आज कुराकानी अलिकति पृथक पनि छ, अलिकति सन्देशमूलक पनि हुन सक्छ तपाईँका लागि। कृपया अन्त्यसम्म यो भिडियोलाई हेर्न नभुल्नुहोला भन्दै अब लाग्छु आजका हाम्रा विशेष अतिथि अशोक लोहारुङ राईजीसँगको कुराकानीमा। न्यू इभेन्ट्स अनलाइन टिभीमा स्वागत छ हजुरलाई।
नमस्ते,
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य विभिन्न विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थितिमा सांस्कृतिक संस्थान अर्थात् राष्ट्रिय नाचघरको प्रस्तुतिमा आजका हाम्रा विशेष अतिथि अर्थात् अशोक लोहारुङ राईजीको सङ्गीत रहेको ऐतिहासिक गीति नाटक सफलतापूर्वक मञ्चन भइसकेको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
हस् धन्यवाद।
नेपाल गाथाका बारेमा जसले नाटक हेर्न पाउनु भएन र आज हामीलाई हेरिरहनुभएका दर्शकलाई नेपाल गाथाका बारेमा केही कुरा राखिदिनुहोस् न।
यो नेपाल गाथा गीति नाटक मुख्यतः यो एउटा नेपालको सम्पूर्ण नेपालको एउटा चाहिँ ऐतिहासिक कथामा आधारित छ। यसको मूलत कथा कस्तो छ भने यसमा जब ब्रह्माण्ड सृष्टि भयो र त्यसपछि नेपाल, हाम्रो नेपाल राज्य देश त्यसपछि त्यहाँ एउटा चाहिँ स्थापित हुन्छ र बुद्धकालीन युग, त्यसपछि किराँतकालीन युग, लिच्छवीकालीन युग, मल्लकालीन युग हुँदै मल्लकालीन युगपछि जब शाहवंशहरूले नेपालमा राज्य गरे र त्यही सिलसिलामा राणा शासनको उदय भयो, 7 सालको आन्दोलन, त्यसपछि चाहिँ 2028 सालको चाहिँ झापाकाण्ड, त्यसपछि हुँदै आएर 2046 सालको आन्दोलन भयो, त्यसपछि 62 सालको आन्दोलन, त्योभन्दा अगाडि माओवादी द्वन्द्वकालको र त्यसपछि अब आएर जुन हाम्रो 72 सालमा जुन महाभूकम्प आयो र त्यसपछि अब हामी नयाँ नेपाल बनाउँदैछौँ भन्ने खालको चाहिँ यो यस्ता यो चाहिँ समस्तको यो चाहिँ कथा भएको चाहिँ एउटा चाहिँ गीत नाटक हो। र यसको चाहिँ लेखक परिकल्पना चाहिँ हाम्रो माननीय परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यूको छ र यसलाई चाहिँ लेखनमा सहयोग गर्ने भएको छ प्राज्ञ डाक्टर देवी नेपालज्यूले र यसलाई अहिले चाहिँ यस राष्ट्रिय नाचघरका नाटक निर्देशक वीरेन्द्र हमालज्यूले गर्नुभएको छ, सहयोग चाहिँ गोरन चौधरीले गर्नुभएको छ।
नेपाल गाथाको बारेमा त उहाँले थोरै बहुत जानकारी दिइसक्नु भएको छ। दर्शकहरूबाट प्रतिक्रिया राम्रो आए पनि समीक्षक र विश्लेषकहरूबाट चाहिँ केही कमी कमजोरी औल्याउनु भएको छ उहाँहरूले। यसप्रति चाहिँ तपाईँको व्यक्तिगत आफ्नो राय चाहिँ के कस्तो छ त्यो पनि राखिदिनुहोस् न।
अब काम गर्दाखेरि गल्ती कमजोरीहरू हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ। त्यही गल्ती कमजोरी स्वीकारेपछि मात्रै अरू फेरि नयाँ काम गर्नलाई हामीलाई चाहिँ मार्गदर्शन हुन्छ। श्रोताहरूले जुन खालको चाहिँ अब सल्लाह सुझाव दिनुभयो त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। र मलाई पनि त्यो नाटक हेरेपछि गल्ती कमजोरी भएको मैले महसुस गरेँ र त्यसलाई मैले पनि अब सुधार्नुपर्छ। र एक त यो अति नै छोटो समयमा देखाउनु परेर पनि अलिकति चाहिँ प्राविधिक गल्तीहरू देखिएको छ त्यसमा है, त्यसलाई पनि सुधार गर्नुपर्छ अब आगामी प्रदर्शनमा। र एउटा मुख्य त के भने भएको छ भने अलिकति चाहिँ जुन कथावस्तु छ त्यसलाई अझै चाहिँ हामीले अझै राम्रोसँग चाहिँ त्यसलाई चाहिँ बुझ्नु अति जरुरी छ। 21वटा त्यसमा चाहिँ सिन छ होइन, 21वटा चाहिँ अब दृश्य छन् र 21वटा दृश्यलाई नै हामीले चाहिँ 21चोटि एउटा दृश्य 21चोटि चाहिँ त्यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ त्यसको चाहिँ बारेमा चाहिँ अध्ययन गर्नुपर्नेछ। जस्तो मानौँ बुद्धकालमा कस्ता पहिरन पहिरिन्थे त्यो पनि ध्यान दिनुपर्ने रहेछ। बुद्ध जसरी बुद्धबाट घरबाट निस्किनु हुँदाखेरिको जुन कस्तो खालको त्यो माहौल क्रिएट भएको थियो त्यसलाई पनि ध्यान दिनुपर्ने रहेछ। सिद्धार्थ गौतमले होइन, बुद्ध हुनुभन्दा उहाँ सिद्धार्थ गौतम हुनुहुन्थ्यो, सिद्धार्थ गौतमले चाहिँ बुद्धत्व प्राप्त गर्दाखेरिको कस्तो खालको त्यतिखेर चाहिँ वातावरण थियो त्यसलाई पनि हामीले चाहिँ इमेजिन गर्नु सक्नु पर्दो रहेछ। र त्यो उहाँले त्यो बुद्धत्व प्राप्त गरेपछि जब उहाँ फर्किनु भयो र त्यसपछिको जुन उहाँले चाहिँ अरू जसरी मान्छेहरूलाई कन्भिन्स गर्नुभयो होइन, त्यो खालको पनि हामीले चाहिँ अलिकति त्यस्तो खालको चाहिँ सानो सानो कुरा पनि त्यसलाई चाहिँ हामीले चाहिँ बेसी चाहिँ ध्यान दिनुपर्ने छ। त्यस्ता अनेक सानो सानो चाहिँ गल्ती कमजोरीहरूलाई अझै हामीले चाहिँ समाधान गर्न सक्यौँ भने अझै राम्रो हुन्थ्यो त्यो गीत नाटक जस्तो लाग्यो मलाई।
अवश्य पनि साङ्गीतिक पक्षभन्दा निर्देशकीय पक्षमा चाहिँ धेरैजना विश्लेषकहरूले आफ्नो विश्लेषण राख्नु भएको छ। यद्यपि साङ्गीतिक पक्ष सबैजनाले एकदमै रुचाउनु भएको छ, यसका लागि उहाँप्रति विशेष बधाई पनि छ। सबैजनाले साङ्गीतिक पक्ष एकदमै रुचाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई। सँगसँगै गीतको कम्पोजिसन र एरेन्जरमा पनि व्यस्त हुनुहुन्छ। यी सबै क्षेत्रमा चाहिँ आफ्नो समयको तालमेल के कसरी मिलाइरहनु भएको छ, यो पनि बताइदिनुहोस् न।
यस धरतीमा जन्मेपछि चाहिँ एउटा केही न केही कृति गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। र यसको लागि हामीले यो जति हामीलाई काम गर्ने अवसर आउँछौँ होइन, त्यसलाई कुनै बेला पनि हामीले नकार्नु हुँदैन, छाड्नु हुँदैन। र त्यसको लागि चाहिँ हामीले तर समयलाई चाहिँ मिलाउन सक्नुपर्छ। सबेर उठेर म अब चाहिँ अलिकति रियाज गरेर त्यसपछि म अब अनि एरेन्जको काम गर्छु। एरेन्जको काम सिद्ध्याएर अब 10 बजी अफिस जान्छु। त्यसपछि फेरि होइन फेरि फर्केर फेरि म चाहिँ अब स्टुडियोहरूको म रेकर्डिङहरूको एरेन्जको कम्पोजको काम गर्छु। र अब कस्तो हुनुपर्छ भने हाम्रो जुन समय छ त्यसलाई चाहिँ जुन अलिकति पनि खेर फाल्नु हुँदैन। त्यसरी खेर फाल्दैन र टाइम टेबल मिलायो भने हामी जति पनि काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अवश्य पनि समय व्यवस्थापन कसरी गर्ने भन्ने पाठ त हामी सबैले सिक्नै पर्छ अशोकजीबाट। अब भने चाहिँ म उहाँको व्यक्तिगत जीवनतर्फ लाग्न चाहन्छु। व्यक्तिगत कुराकानी गर्नुपर्दा चाहिँ ताप्लेजुङको हामपाङदेखि चितवन हुँदै हाल काठमाडौँसम्मको साङ्गीतिक यात्रालाई केलाउँदाखेरि चाहिँ के के सम्झिनुहुन्छ तपाईँले?
ताप्लेजुङ जिल्लाको हामपाङ गाविसमा र अहिले चाहिँ आठराई त्रिवेणी गाउँपालिका भन्छ, म त्यहाँको जन्मेको मान्छे हो। म 27 सालमा जन्मेको त भनिसक्नुभयो। म खास चाहिँ म चाहिँ एउटा शिक्षक फ्यामिलीमा जन्मेको मान्छे हो। मेरो बुवा त्यहीँ हामपाङ हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। र तर मैले हामपाङ हाई स्कुलमा 4 क्लास मात्रै पढेँ। त्यसपछि हामी चाहिँ सबै सपरिवार चाहिँ हामी ताप्लेजुङ सदरमुकाममा गयौँ र 5 र 6 चाहिँ मैले के अरे ताप्लेजुङको भानु माविमा पढेँ। तर मैले अब नआँटिकन भन्नुपर्छ कि मैले 6 क्लास चाहिँ मैले चाहिँ पढ्दै पढेन। किन पढेन भने चाहिँ म एकदम म्युजिकमा चाहिँ एकदमै साह्रै क्रेजी भएर मेरो त्यो 6 क्लास चाहिँ मैले चाहिँ लगभग लगभग त्यो वर्षभरि मैले गिटार सिकेरै सकाएँ।
जे भए पनि एउटा सिकाइको क्रम रह्यो।
मैले र 6 क्लास मैले नपढेपछि मलाई चाहिँ मेरो बुवाले चाहिँ अब यो पढ्दैन भनेर चाहिँ मलाई चाहिँ मेरो बाजेहरू हुन्थ्यो चितवनमा चाहिँ बाजेहरूसँग ल्याएर राखिदिनु भएको मलाई। अनि 6 क्लास भयो होइन, 6 क्लासदेखि फेरि म 6 क्लास दोहोऱ्याएर म चाहिँ चितवनमा पढेको। 6, 7, 8, 9, 10 म चितवनमा पढेँ। र चितवनमा चाहिँ सकेपछि मैले अनि यो के अरे एसएलसी दिएपछि मैले चाहिँ 45 सालमा चाहिँ म फेरि अनि यसपछि चाहिँ यहाँ ललित कला क्याम्पसमा पढ्न आएको छु।
आफू अघि भनिसक्नु भएको छ एक शिक्षक परिवारमा जन्मेको भनेर। उहाँले चाहिँ मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ उहाँको अघिल्लो इन्टरभ्यू, उहाँले भन्नुभएको थियो म यदि सङ्गीत क्षेत्रमा नलागेको भए कि त शिक्षक अथवा लाहुर भिड्न जान्थेँ भनेर भन्नुभएको छ। अबको नवागन्तुक कलाकारहरूलाई, कम्पोजर, एरेन्जरहरूलाई तपाईँको तर्फबाट एउटा सन्देश पनि हुनसक्छ।
अवश्य नै हो। जस्तो म शिक्षक फ्यामिलीमा भएको बेला भएको हिसाबले जस्तो मैले अब 43 सालमा एसएलसी सकेपछि म फेरि ताप्लेजुङ फर्केर एक वर्ष म टिचर पनि काम गरेँ मैले होइन। र त्यो बेलामा म भर्खर अब 17-18 वर्षको थिएँ। म एकचोटि लाउर भिडमा पनि जाने पनि कुरा भएको थियो मेरो, जस्तो अब गल्लावालमा नि गएर कुरा पनि भयो होइन। तर कस्तो भयो भने त्यहाँ सबै मलाई गल्लाले नाक जो गरेर तपाईँ फिट हुन्छ भने पछि ल अब चाहिँ अब यो यति गर्दैछ यो गर्दैछ आउनुहोस् भनेको थियो। तर मलाई त्यो जुन गल्लावालले जुन व्यवहार गर्यो नि, उसो बोलेको यस्तो लाउरे खालको व्यवहार हुन्छ नि, त्यो उहाँले त्यो बोलेपछि मलाई पछि अर्कोचोटि मलाई भिड्न जानै मन लागेन। अलिकति लाउरे पारको व्यवहार बोलेपछि मलाई त्यति चित्त नबुझेर होइन, मसँग मेरो भित्र अब भित्र जुनुन हुन्छ नि, अब भित्र आत्मा चाहिँ मलाई म्युजिकली थियो होइन। त्यतिखेर पनि जस्तो मैले अब त्यतिखेर पनि म अब गिटार बजाउँथेँ, अब प्रोग्रामहरूमा हिँडिबस्थेँ। तैपनि अब चाहिँ एउटा चाहिँ अब हाम्रो चाहिँ अब ट्रेन हुन्छ नि, अब त्यो पाहाडमा चाहिँ अब लाउर भिड्ने भन्ने हुन्छ, त्यतिखेर गएको थिएँ म। तर त्यतिखेर पछि मलाई उहाँले बोलाइसक्नु भएको थियो, तर म पछि त्यो लाउर भिड्न गएन। र एसएलसी पास गरेपछि म अब अनि अब काठमाडौँ आएँ होइन। र अब काठमाडौँ आइयो। अब त्यसपछि म आएपछि म एसएलसी पास गरेर काठमाडौँ आएपछि मैले चाहिँ पहिला चाहिँ मैले पिपुल्स क्याम्पसमा मैले जोइन गरेको थिएँ। मैले चाहिँ त्यहाँ इङ्ग्लिस मेजर लिएर पढ्ने भनेर चाहिँ पिपुल्स क्याम्पसमा जोइन गरेको। तर कस्तो भने एउटा प्रोग्राममा चाहिँ मलाई एकजना साथीले चाहिँ के भन्नु भने तपाईँ यहाँ पिपुल्स क्याम्पस नपढ्नुहोस्, तपाईँको यस्तो राम्रो चाहिँ म्युजिक चाहिँ अब तपाईँसँग रहेछ, तपाईँ चाहिँ ललित कलामा गएर पढ्नुहोस् भन्यो। कि हामी त भर्खर काठमाडौँ आएको होइन, त्यतिखेर ललित कलामा यस्तो चाहिँ म्युजिक पढाइन्छ भनेर थाहै थिएन। अनि अब त्यहाँ यस्तो म्युजिक मात्रै पनि पढ्न पाइन्छ भनेपछि त्यहाँ म्युजिक मात्रै पनि पढ्न पाइन्छ, तपाईँ त्यति बेला त्यहाँ जोइन गर्नुहोस् भनेपछि मैले एक ब्याच एक वर्ष त्यहाँ फेरि छोडेर अनि अर्को वर्ष चाहिँ ललित कलामा पढ्न आएँ। र यो अब सुरु सुरुमा त धेरै दुःख भयो अब म्युजिकमा लागेर, अब होइन, अब क्याम्पस कलेज लाइफ सबैको त्यस्तै हुन्छ होइन, अलिकति अब साह्रो गाह्रै हुन्छ। तर 1-2 वर्षपछि जस्तो मैले अब इन्टर सकेपछि कस्तो भयो भने मेरो मामा हुनुहुन्छ, माधव प्रधान हुनुहुन्छ, उहाँले ठ्याक्कै मलाई चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ यहाँ जनसांस्कृतिक परिवार भन्ने थियो, हो उहाँले चाहिँ ल्याएर मलाई ठ्याक्कै त्यहाँनिर चाहिँ हाम्रो साथीहरूसँग जोइन गरिदिइहाल्नु भयो। अनि त्यसपछि मैले ठुलो चाहिँ प्लेटफर्म पाइगएँ। र त्यसको साथसाथै त्यतिखेर कस्तो थियो भने म त सानोदेखि नै गिटार बजाउने मान्छे होइन, र यो गोयल रेस्टुरेन्टमा हुन्छ नि त्यतिखेर खुब गिटार बजाउनेहरूको चाहिँ खाँचो थियो होइन, खाँचो थियो। र अनि एकजना दाइले मलाई फेरि अब चाहिँ अब त्यो बेलुका चाहिँ रेस्टुरेन्टमा गिटार बजाउनुलाई हालिदिइहाल्नु भयो। र अनि त्यसपछि सँगसँगै मैले अब दिउँसो चाहिँ अनि फेरि यो स्कुलहरू हुन्छ नि, स्कुलहरूमा म्युजिक पनि सिकाउन थालेँ। र मैले खट्नु चाहिँ हदै खटेको त्यही बेलामा। अब बिहान अब 10 बजीदेखि 4 बजीसम्म 2टा 3टा स्कुल जानुपर्ने, अनि 4 बजीदेखि 6 बजीदेखि 7 बजीदेखि फेरि गजल रेस्टुरेन्टमा बजाउनु जाने। अनि फेरि हाम्रो कस्तो पनि त्यो बेला के चलन थियो भने राति फेरि त्यसपछि 11 बजीदेखि चाहिँ क्यासिनो पनि बजाउनु पर्थ्यो, राति क्यासिनो पनि गएर बजाइयो होइन। यसरी काम चाहिँ अब मलाई अब सर्भाइभ हुनुलाई चाहिँ समस्या भएन, तर दुःख खटाइ चाहिँ अति नै गरियो। र मैले त्यस्तो चाहिँ अब सङ्गीतमा लागेर त्यस्तरी चाहिँ त्यो 1-2 वर्ष चाहिँ मलाई अलि अप्ठ्यारो भयो। र जब त्यसपछि जब लाइनमा लागेपछि मलाई त्यस्तो साह्रो समस्या अहिलेसम्म परेको छैन।
हेर्दा जति राम्रो हुनुहुन्छ उहाँ त्यति नै मिठो बोल्नुहुन्छ, सँगसँगै बोल्नु मात्र होइन उहाँले भर्नुभएका सङ्गीत सँगसँगै एरेन्जिङ त्यो पक्ष पनि अत्यन्तै मर्मस्पर्शी छ। तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि तपाईँलाई कुराकानीको अन्त्यमा उहाँका गीत सङ्गीतको बारेमा खोतल्दै जाँदाखेरि त्यो जानकारी पनि अवश्य दिनेछौँ। एकदमै हँसिलो रमाइलो मान्छे पनि हुनुहुन्छ उहाँ। ललित कलामा पहिलो पटक पाइला राख्दा त्यस पछाडि त्यहाँको साथीभाइसँग होमिसके पछाडि केही फटाइ गर्नुभएको केही सम्झना छ हजुरलाई?
अनि त्यस्तो खटाइ चाहिँ होइन, त्यस्तो त खास त्यस्तो गरिएन होइन। र तर चाहिँ ललित कला क्याम्पसमा जोइन गरेपछि चाहिँ मैले चाहिँ वास्तवमा म्युजिक सङ्गीत के हो भनेको चाहिँ बल्ल मैले चाहिँ थाहा पाएँ। र अब त्योभन्दा पहिला त अब अलिकति यसो होइन साधारण सिकेको भरमा होइन, देखेको भरमा मात्रै हामीले अब बजाइन्थ्यो गाइन्थ्यो। तर त्यहाँ गएपछि चाहिँ अब वास्तवमा अब सङ्गीतको यसरी हुँदो रहेछ, शास्त्रीय सङ्गीत भनेको यस्तो हुँदो रहेछ। अब हामी त गाउँबाट आएको मान्छे होइन, त्यस्तो खास केही थाहा थिएन। तर यस्तो अब यस्तो यो सङ्गीत यसरी भरिँदो रहेछ, सङ्गीतमा यसरी गाउँदाखेरि सुर लाग्दो रहेछ, यसरी गाउँदा चाहिँ बेसुरा हुँदो रहेछ भन्ने कुरा भयो। र त्यस्तो खालको त्यहाँ चाहिँ अब हामी त्यतिखेर कस्तो थियो भने अब ललित कलामा पढ्ने हामी अलिक कमै हुन्थ्यौँ, जस्तो त्यो हामीसँग त्यो 10-12 जना मात्रै हुनुहुन्थ्यो, त्यस्तो पनि धेरै पनि थिएन। किनभने त्यो बेलामा म्युजिकमा लागेर यसरी बाँचिन्छ भन्ने त त्यो नै थिएन, मान्छेलाई कल्पनाभन्दा हामी बाहिरको त्यो कुरा थिएन। त्यसरी म्युजिकमा लाग्नु त हामी त अब म त अब अलिक प्यासनै भएर होइन, मेरो म्युजिकमा त्यो उसमै ब्लडमै म्युजिक भएर मात्रै म त्यहाँ पुगेको हो, नभए
झन् कति धेरैजनाको बाबाआमाले त म्युजिकमा लागेको छोराछोरी बिग्रिन्छ भन्ने पनि हुन्थ्यो नि।
हजुर बिग्रिन्छ हजुर। अब अनि त्यो बेलामा अब त्यो 44, 45, 46 सालतिर कुरा, त्यो बेलामा अब म्युजिक मात्रै पढ्छु भनेर त्यो जस्तो मलाई त मेरो फ्यामिलीले त्यो सपोर्ट गरेको हो, अब ठिकै छ जे गर्छस् होइन। अब तपाईँलाई थाहा भयो भनिहालेँ, म प्रायः पढ्नुमा चाहिँ कमजोरी मान्छे हो। र अब थाहा थियो मेरो अब बुवालाई थाहा थियो, बुवा आमालाई थाहा थियो यसले पढेर खाँदैन भन्ने थाहा थियो। तर मैले म्युजिकमा लागेर यसो गर्दाखेरि चाहिँ उहाँहरू खुसी नै हुनुभयो। अब अरू त त्यस्तो खासै चाहिँ त्यहाँ पढाइ त्यस्तो अरू त खासै केही थिएन, त्यो भएन।
म्युजिकमा भनौँ सङ्गीतमा औपचारिक अध्ययन समेत गर्नुभएका अशोकजीले चाहिँ नेपाली गीत सँगसँगै विशेष गरेर लिम्बू गीत सँगसँगै राई, तामाङ, थकाली लगायत अन्य भाषाका गीतहरूमा कम्पोज सँगसँगै एरेन्ज पनि गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ अन्य भाषाका यी विविध भाषाहरूको गीतमा कम्पोज गर्न सहज लाग्छ कि अथवा एरेन्ज गर्न चाहिँ सहज?
होइन यस्तो हुन्छ। अब मलाई चाहिँ योमा सजिलो योमा अप्ठ्यारो भन्ने चाहिँ हुँदैन, सबै उनी उस्तै नै हुन् होइन। कतिसम्म चाहिँ हो भने जस्तो हामी पूर्वको मान्छे भएर हामीले गरेको काममा जति पूर्वेली गीतमा जति चाहिँ न्याय हुन्छ होइन, पश्चिमी गीतहरूमा त्यति न्याय हुन्न, अब त्यो कलर आउँदैन। हामीले त्यसमा टेक्निकल्ली अब सबै मिल्ला, तर टेक्निकल्ली मात्रै होइन म्युजिक भनेको होइन, त्यसमा चाहिँ भावना पनि आउनुपर्छ, हुनुपर्छ। जस्तो अब मैले जस्तो अघि तपाईँले भन्नुभयो लिम्बू गीत, राई गीत होइन, तामाङ गीत भनौँ नि, अब यो चाहिँ हाम्रो पूर्वेलीतिरको भएर हामीले गरेकोमा त्यो पन सबै आउँछ। अझ भनौँ भने म लिम्बू भाषा गीत त सम्भवतः मैले जति एरेन्ज अरू कसैले गरेको छैन। जस्तो अब एउटा छ, जस्तो अब लिम्बू दाजुभाइहरूले पनि मलाई यस्तो अब होइन, उहाँहरूको संस्थाले पनि मलाई राई भइकन पनि मानवता सदस्य दिनुभएको छ उहाँहरूले। त्यस्तो एउटा चाहिँ एउटा गर्वको कुरा। त्यो चाहिँ किनभने मैले लिम्बू गीत सङ्गीतमा धेरै काम गरेको भएर। अब अनि जस्तो अघि मैले भने, जति म लिम्बू गीतमा राई गीतमा मैले एरेन्ज गर्दा कम्पोज गर्दा म उहाँहरूको भावना टक्क टिपेर जुन काम गर्छु होइन, त्यति नै मैले जस्तो अब पश्चिमको मगरको सालाइजो, त्यो चाहिँ अब के भन्छ देउडा होइन, अझ देउडा पनि जस्तै हुन्छ नि अब यो कौरा भयो होइन, यिनीहरूमा मैले उहाँहरूको अरू गीत सुनेर म टेक्निकल रूपमा त्यो ठ्याक्कै त्यस्तो गर्दिनँ, तर उहाँहरूको भावनैमा चाहिँ पस्नमा अलिक गाह्रो हुन्छ मलाई, त्यो चाहिँ समस्या हुन्छ। तर अब एउटा चाहिँ अब हामी चाहिँ अब सङ्गीतकार हिसाबले एरेन्जर हिसाबले चाहिँ कस्तो हुन्छ भने एरेन्ज गर्नु र फेरि कम्पोज गर्नु फेरि अलिक फरक कुरा हो। कम्पोज भनेको एउटा भावना हो, भावना हुनुपर्छ। एरेन्ज भनेको पुरा टेक्निकल पार्ट हो। र अब मैले यस्तो अब एउटा सालाइजो गीत कम्पोज गर्नु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ अब त्यो खालि टेक्निक मात्रै हुन्छ, त्यसमा चाहिँ मेरो त्यसमा पुरा भावना नआउन सक्छ। एरेन्ज गर्दाखेरि चाहिँ अलिकति जस्तो जुन उहाँ कम्पोजरले जुन भन्नुहुन्छ त्यो अनुसार गर्दाखेरि मैले अलिअलि न्याय गरौँला, तर मैले एरेन्ज कम्पोज गर्दाखेरि चाहिँ मैले न्याय गर्न सक्दिनँ, हुँदैन हुँदैन।
आफूलाई आत्मसन्तुष्टि पनि त्यो हुन आवश्यक छ होइन। यसै गरी पछिल्लो समयमा चाहिँ उहाँ विभिन्न कार्यक्रमहरूमा व्यस्त रहिरहनु भएको छ। केही समय अघि सम्पन्न प्रदेश नम्बर 1 स्तरीय बहुभाषिक सङ्गीत उत्सव 2076 सम्पन्न भएको थियो। त्यसको बारेमा पनि अलिकति जानकारी राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, यो कार्यक्रम चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रगति प्रतिष्ठानले आयोजना गरेको थियो र म यस संस्थामा चाहिँ प्रतिष्ठानमा चाहिँ म सङ्गीत विभाग प्रमुख छु। प्रतिष्ठानले चाहिँ अब विभिन्न कार्यक्रम गर्ने शीर्षकमा मध्ये यो बहुभाषिक सङ्गीत उत्सव भन्ने एउटा शीर्षकमा हामीले त्यो कार्यक्रम गरेका थियौँ र यसको चाहिँ सह आयोजक इटहरी स्थित सङ्गीत साधना प्रतिष्ठानसँग गरिएको थियो। उक्त कार्यक्रममा एक नम्बर प्रदेशमा बोलिने भाषाहरू छन्, त्यसमा पनि लोपोन्मुख भाषालाई चाहिँ हामीले विशेष प्रायोरिटी दिएको थियौँ र त्यसमा हामीले प्रत्येक जिल्लाबाट एउटा एउटा चाहिँ भाषालाई चाहिँ प्रतिनिधिमूलक गर्ने हाम्रो चाहिँ उद्देश्य थियो। चारवटा जिल्लाबाट चाहिँ हामीले प्रतिनिधित्व गर्न सकेनौँ, तैपनि हामीले त्यसमा 14वटा भाषाका 19वटा प्रस्तुति गऱ्यौँ। त्यसमा चाहिँ अब हामीले केही लोपोन्मुख भाषा जस्तो उराउ भयो, मुसलमान भयो होइन, अनि शेर्पाहरू भयो, राजवंशी भयो, यी लगायतका हामीले चाहिँ भाषाका गीतहरूलाई चाहिँ हामीले प्रस्तुत गरेका थियौँ।
र हाम्रा दर्शकहरूलाई जानकारी गराउँ, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले चाहिँ लोपोन्मुख नेपालको संस्कार संस्कृति भाषा भाषिकाहरूमा आधारित रहेर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यसैसँग सम्बन्धित थियो उक्त कार्यक्रम पनि। अशोकजी, तपाईँलाई चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ जनवादी गीतका कम्पोजर सँगसँगै एरेन्जरको रूपमा पनि चिन्नुहुन्छ। जनवादी गीतमा सङ्गीत भर्न अथवा एरेन्ज गर्न र अन्य सामान्य नेपाली आधुनिक गीतहरूमा लगायत अन्य भाषाका गीतहरूमा कम्पोज गर्न, एरेन्जिङको काम गर्न चाहिँ के कस्तो फरक अथवा भिन्नता पाउनुहुन्छ हजुरले?
अवश्य नै अब मेरो एउटा ठुलो प्लेटफर्म हो यो होइन, ठुलो एउटा चाहिँ अब धरातल हो यो जनवादी गीत सङ्गीत पनि। अब जब म 46 सालको आन्दोलनपछि तत्कालीन जन सांस्कृतिक परिवारसँग चाहिँ म आबद्ध भएँ, त्यसकै धरातलमा उभिएर म आज यो ठाउँसम्म पुगेको छु, यसलाई मैले नकार्न सकिँदैन। जुन तपाईँले प्रश्न भन्नुभयो जनवादी गीत सङ्गीतको र हाम्रो जुन अर्को व्यावसायिक गीत सङ्गीतको जुन दुईवटा पाटो छन्, कस्तो हुन्छ भने जनवादी गीत सङ्गीत भनेको चाहिँ अब मूलत सन्देशमूलक गीतहरू हुन्छन्। त्यसमा चाहिँ अब हाम्रा चाहिँ अब विविध समाजका कुरीतिहरू विरुद्धका गीतहरू, जागरणमूलक गीत हुन्छन्, महिला हिंसा विरुद्धका गीतहरू हुन्छन्, जातीय विभेद, छुवाछुत सम्बन्धी भयो, राष्ट्रिय भावना गीतहरू भयो, जुन मेसेबल सङ्घहरू बेसी हामी गर्छौँ। र त्यो गर्दाखेरि के हुन्छ भने जुन हामीले जुन अर्को व्यावसायिक गीतमा के हुन्छ भने व्यावसायिक गीतमा चाहिँ हामीले सिँगारलाई मात्रै बेसी ध्यान दिन्छ भने यसमा सिँगार नभइकन अलिकति त्यसमा चाहिँ अलिकति जोसिलो वीर रस पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। र व्यावसायिक गीतमा कमर्सियल गीतहरूमा जति चाहिँ खुलेर काम गर्छौँ त्यसमा यसमा चाहिँ अलिकति बाउन्ड्री हुन्छ र हुनु पनि पर्छ। र काम गर्नुलाई त दुइटै उस्तै उस्तै सजिलो, मलाई यो अप्ठ्यारो यो सजिलो भन्नु हुँदैन, दुई बराबर हुन्। तर हाम्रो जुन जनवादी गीत सङ्गीत जुन त्यसलाई चाहिँ हामी प्रगतिशील गीत सङ्गीत भन्छौँ, यसमा चाहिँ हामीले अलिकति अलिक मर्यादित भएर काम गर्नुपर्ने हुन्छ।
अवश्य पनि जनवादी गीत अथवा भनौँ जागरणमूलक पनि भन्दा फरक पर्दैन, प्रगतिशील भन्दा पनि फरक पर्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद, समाजमा यसरी जागरणमूलक गीत सङ्गीत पनि दिइरहनु भएको छ। आफै पनि प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ वा लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध रहेर उहाँले चाहिँ विभिन्न योगदानहरू पुर्याइसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा। यही क्रममा चाहिँ वर्तमान यो समयमा र तपाईँले पहिला भोग्नु भएको भनौँ, अझ तपाईँले स्ट्रगलिङ फेजको र तपाईँभन्दा अघिल्ला पुस्ताहरू बिचको त्यो साङ्गीतिक माहौल र अहिले नेपालको वर्तमान स्थितिको जुन साङ्गीतिक माहौल छ त्यसमा चाहिँ के कस्तो भिन्नता पाउनुहुन्छ, सँगसँगै नेपाली सङ्गीत जगतमा चाहिँ के कस्तो विकास सँगसँगै उन्नतिहरू भएका छन् त्यसलाई पनि छोटोमा समीक्षा गरिदिनुहोस् न।
म अब कस्तो हुन्छ नि, यस्तो यो प्रश्न त मलाई धेरैले सोधिरहनु भएको छ होइन। यसलाई चाहिँ मलाई ठ्याक्कै यस्तै भनेर मैले अहिलेसम्म पनि चाहिँ जवाफ दिनु सकिरहेको छुइनँ, किनभने म पनि अब यही उसमा म रफ्तारमा कुदिरहेको भएर होइन। जस्तो अब म कुनै पनि पिकमा पुगेर चाहिँ माथि बसेर चाहिँ हेर्ने मेरो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ वातावरण भएको छैन। म पनि यो अहिले जुन रफ्तारमा कुद्दैछु, म यो अब उहाँ सँगसँगै म कुदिरहेको भएको हिसाबले मैले जस्तो अब यो यस्तो भयो यो त्यस्तै भयो भनेर म फ्याट्टैसँग चाहिँ भन्न नसके पनि जुन बेलामा हामी सङ्गीतमा लाग्यौँ र अहिलेको चाहिँ जुन सङ्गीतमा काम भइरहेको छ त्यसमा चाहिँ आकाश जमिन फरक छ। धेरै कुराले जस्तो अब भावनाले पनि फरक भइसक्यो होइन, काम गर्ने शैलीले पनि धेरै फरक भइसक्यो, प्राविधिक रूपमा त झन् कहाँबाट कहाँ पुगिसक्यो होइन। र अब त्यतिखेर अब हामी एउटा चाहिँ मनको लागि आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै गरिन्थ्यो भने अहिले त अब त्यसैबाट चाहिँ जहान परिवार सबै पाल्नुपर्ने स्थिति पनि भइसक्यो, व्यवसाय पनि भइसक्यो। र तर कस्तो चाहिँ लाग्छ भने मलाई अब पहिला चाहिँ अब जब भावनाले काम गर्दाखेरि चाहिँ धेरै मैले उत्कृष्ट काम गर्दैछु जस्तो लाग्थ्यो। अब म व्यावसायिक भएपछि मैले चाहिँ अब यो चाहिँ मेरो अलिक बेसी व्यापारी भयो कि साङ्गीतिक व्यापारी भयो कि जस्तो मलाई भित्र मनमा लाग्छ। तर अघि मैले भनेअनुसार तर म अब यो कस्तो भइरहेको छ के भइरहेको छ भनेर अहिले नै मैले चाहिँ भनिहाल्ने अवस्थामा पुगेको छैन, किन अझै मेरो अझै यसलाई चाहिँ विश्लेषण गर्ने, यसलाई चाहिँ यो बारेमा बोल्ने अझै भनौँ 15-20 वर्ष अझै म स्ट्रगल गरेपछि चाहिँ अनि चाहिँ म छ्याङ्गै हुन्छु कि म यो यस्तो पहिला यस्तो थियो, त्यसपछि यस्तो भयो, अहिले यस्तो छ भनेर चाहिँ अझै पनि त्यति बेला चाहिँ म अब राम्रोसँग व्याख्या विश्लेषण गर्न सक्छु होला जस्तो लाग्छ मलाई।
र एउटा गहन रूपमा सङ्गीतलाई अध्ययन गरेको सँगसँगै अहोरात्र खटेर योगदान पुर्याइरहेका स्रष्टाले भन्ने भनाइ जस्तो लाग्छ मलाई चाहिँ यो। पक्कै पनि अलिकति गम्भीर कुराकानी गऱ्यौँ र कुराकानी गम्भीर हुन पनि स्वाभाविक नै हो जस्तो लाग्छ। निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा होमिनु भएको छ, प्राज्ञिक व्यक्तित्व पनि हुन्छ। अब चाहिँ केही छोटा प्रश्नहरू सोध्छु म हजुरलाई, अलिकति रमाइलो तरिकाको गफगाफ पनि गरौँ, सम्भव भएसम्म एउटा शब्द अथवा एउटा वाक्यमा उत्तर दिने प्रयास गर्नुहोला। यदि तपाईँलाई कम्पोजर अथवा एरेन्जर मध्ये कुनै एउटा विधा रोज्नु परे चाहिँ के रोज्नुहुन्थ्यो?
म त कम्पोजर हो।
कम्पोजर भनिसक्नु भएको छ, मनले खाएको हुनसक्छ उहाँलाई। यसै गरी साङ्गीतिक यात्रा होस् या व्यक्तिगत तपाईँको आफ्नो निजी जीवन होस्, तपाईँ चाहिँ जीवनमा सबैभन्दा खुसी हुनुभएको क्षणलाई कसरी सम्झनुहुन्छ?
म एउटा घटना भन्छु तपाईँलाई। जब म यस अघि मैले तपाईँलाई भने छाइल छालमा जब म चाहिँ जनसांस्कृतिक परिवारमा जुन इन्भल्भ भएँ र त्यसपछि पहिलो प्रोग्राम चाहिँ के भएको थियो भने रोयल नेपाल एकाडेमी भन्थ्यो त्यतिखेर होइन, त्यो पछि मात्रै त्यसलाई एकाडेमी भन्यो। के त्यहाँ चाहिँ एउटा कार्यक्रम भएको थियो, साङ्गीतिक कार्यक्रम, र त्यो कार्यक्रममा मैले चाहिँ गिटार बजाउनु पाएको थिएँ त्यहाँनिर। त्यो क्षण चाहिँ मलाई अति नै मैले चाहिँ ठुलो गर्वको मैले महसुस गरेको थिएँ, किनभने मेरो पहिलोचोटि हामी एकाडेमीभित्र छिरेर गिटार बजाउनु पाउनु जस्तै ठुलो चाहिँ मलाई आफूले देखेर आफूले ठुलै मान्छे भएको जस्तो मलाई फिल भएको थियो।
अवश्य पनि यसरी खुसी र उल्लासका साथ सुनाइरहँदाखेरि कतिको खुसी हुनुहुन्थ्यो होला, हामी अहिले पनि अनुभव गर्न सक्छौँ। अर्को प्रश्न हजुरलाई, मासेमीलाई कसरी सम्झनुहुन्छ? अलिकति जानकारी दिँदै हाम्रा दर्शकहरूलाई मासेमीलाई कसरी सम्झनुहुन्छ?
महासेमी फिल्म भनेको लिम्बू भाषामा फिल्म, लिम्बू भाषा फिल्म हो। यो चाहिँ 2055-56 सालकोमा तयार भएको फिल्म हो र यसको एउटा के छ भने त्यसमा जम्मा जम्मा 7-8वटा गीतहरू हुनुपर्ने मेरो विचारमा। त्यस बेलाका ती साथीहरूले गीत रेकर्ड गर्नुभयो र गीत रेकर्ड गरेर जुन जब क्यासेट हाम्रो क्यासेट चक्का हुन्थ्यो, त्यो क्यासेट चक्का बेचेको पैसाले उहाँहरूले त्यो फिल्म बनाउनु भयो।
भनेपछि कति बिक्री होला भन्नुहोस् न।
त्यति बेला त्यो भनेको निकै नै ठुलो सफलता पनि मानिन्थ्यो।
हजुर, सफलता। र त्यो फिल्मको जुन गीत सङ्गीतको जुन एउटा इतिहासले, त्यसको ब्याजले भनौँ, अहिलेसम्म पनि मेरो लिम्बू समुदायले मलाई त्यत्तिकै इज्जत दिनुभएको छ, माया दिनुभएको छ।
पक्कै पनि एक कोसै ढुङ्गा भन्दा पनि फरक नपर्ला मासिमीलाई। यति बेला अर्को प्रश्न तपाईँलाई, दुई सन्तानका पिता हुनुहुन्छ, सङ्गीत क्षेत्रमै लागेर यसरी व्यावसायिक सङ्गीतकार र एरेन्जरको रूपमा योगदान पुर्याइरहँदा घरबार चलाउन कतिको सहज कतिको गाह्रो हुँदो रहेछ?
यस्तो हुन्छ, सबैले यो सङ्गीतमा लागेर बाँच्न सकिन्छ भन्ने एउटा क्वेसन हुन्छन् होइन। अनि अब सङ्गीतमा लागेर आत्मसन्तुष्टि हुन्छ भन्नेको एउटा अर्को एउटा क्वेसन छ। बाँच्ने भनेको तपाईँ कसरी बाँच्ने हो होइन? सङ्गीतमा लागेर तपाईँ चाहिँ अब ठुलो चाहिँ अब इन्डस्ट्रीको मालिक जस्तो चाहिँ तपाईँले चाहिँ कल्पना गर्नु हुँदैन होइन। एउटा सङ्गीतमा लागेपछि, सङ्गीतमा लागेर चाहिँ म जीवन बिताउँछु भनेपछि तपाईँले धेरै कुरा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन। कोही कोही मान्छेले होला सङ्गीतमा चाहिँ लागेर अब अरबौँ रुपियाँ कमाउने हुनसक्छ, तर अब त्यो चाहिँ मैले भइन कमाउन सकिनँ भन्दैमा आफूलाई चाहिँ होइन आत्मग्लानि गर्नु हुँदैन। तर अहिलेसम्म चाहिँ मैले यही सङ्गीतकै माध्यमबाट होइन मैले अब छोराछोरीलाई राम्रैसँग शिक्षा दिक्षा दिएको छु, परिवारलाई राम्रोसँग चाहिँ अब पालन पोषण गरेको छु। तर एउटा चाहिँ मैले अघि तपाईँलाई भने जस्तै एउटा चाहिँ सङ्गीतमा लागेर चाहिँ आफ्नो एउटा चाहिँ ठिक्कको एउटा कल्पना गर्न सक्नुपर्छ। किनभने तपाईँले भन्नुहोस् आर्थिकमा चाहिँ होइन, सङ्गीतमा लागेर आर्थिक चाहिँ उपार्जन चाहिँ हामीले चाहिँ ठुल्ठुलो चाहिँ अब चाहिँ इन्डस्ट्रीको मालिक जस्तो चाहिँ त्यसरी चाहिँ हामीले कल्पना गर्नु हुँदैन।
पक्कै पनि सङ्गीतले जीवन चलाइरहेको छ र सङ्गीतमै जीवन चलाइरहनु पनि भएको छ उहाँले। सङ्गीत यात्रा सँगसँगै लिएर अबका दिनहरूमा चाहिँ विदेश भ्रमण लगायत अन्य के के योजनाहरू छन् हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु, जसले चाहिँ तपाईँको सृजनाका लागि धेरै लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको छ।
अब तत्कालै आगामी यो असार 6 गते धनगढीमा एउटा चाहिँ सङ्गीत नाट्य प्रकाश प्रतिष्ठानले चाहिँ एउटा सङ्गीत महोत्सव गर्दैछ। यसमा चाहिँ हामीले सातै प्रदेशका नव तथा अब अलिकति स्थापित गायकहरूलाई चाहिँ हामीले त्यहाँनिर लगेर गीत प्रस्तुत गर्दैछौँ। र त्यसपछि यो असारको 15-16तिर एउटा चाहिँ सार्क स्तरीय म्युजिक फेस्टिभल हुँदैछ, त्यसमा पनि म जाँदैछु। र त्यसको अब सेप्टेम्बर या नोभेम्बरतिर एउटा चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो एउटा सानो अन्तरा समूह भन्ने पनि छ, त्यसको एउटा चाहिँ अब हङकङमा प्रोग्राम हुने एउटा चाहिँ कुरा भइरहेको छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ अब त्यहाँनिर प्रचारहरू भइरहेको छ। त्यसमा अहिले तत्काल चाहिँ तिनवटा कार्यक्रम विदेशको कुरा र स्वदेश काम चाहिँ यो तिनवटा कामको चाहिँ अहिले चाहिँ निश्चित भइरहेको छ।
विदेश भ्रमणका अलावा हाम्रा दर्शक अनि श्रोताहरूले चाहिँ अब चाँडै नै तपाईँको सङ्गीत अथवा एरेन्जमेन्ट रहेको कुन चाहिँ गीत बजारमा आउँदैछ, उहाँले चाँडै सुन्नका लागि प्रतीक्षा गरिरहनु भएको छ, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
तपाईँले सोधिहाल्नुभयो। अब तत्काल चाहिँ एउटा एल्बम निस्किँदैछ। अहिले चाहिँ माननीय उप प्रधानमन्त्री तथा चाहिँ रक्षा मन्त्री ईश्वर पोखरेलको चाहिँ शब्द र मेरो सङ्गीतमा चाहिँ एउटा चाहिँ अब यो दुई या 3 महिनाभित्र एउटा एल्बम बजारमा आउँदैछ र यसको एक दुईवटा गीतको कम्पोज पनि सिधिसकेको छ र सम्भवतः यो दसैँ अगाडि यो रिलिज हुन्छ होला हामी।
अवश्य पनि चाँडोभन्दा चाँडो रिलिज होस्, तपाईँलाई पनि शुभकामना, लगायत तपाईँको इन्टायर टिमलाई पनि हार्दिक शुभकामना।
हस्, धन्यवाद।
लगभग अब चाहिँ हामी कुराकानीको अन्त्यतर्फ छौँ। यति बेला म उहाँका लागि अन्तिम प्रश्नभन्दा पनि फरक नपर्ला, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा आबद्ध भइसकेपछि आफ्नो कार्यकालमा प्राप्त गर्नुभएका उपलब्धिहरूलाई समीक्षा गर्दै आगामी दिनहरूमा भावी योजना के कस्तो छन्, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के कार्यक्रम गर्दैछ त्यो बारे त जानकारी गराइसक्नु भइसक्यो। आफ्नो कार्यकालमा उपलब्ध भएका उपलब्धिहरूलाई समीक्षा गर्दै अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
यस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई अझै पनि म एउटा चाहिँ अब सङ्गीतकर्मी, एउटा चाहिँ सङ्गीतमा निरन्तर लागिरहेको विद्यार्थीलाई चाहिँ अब अझै धेरै धेरै माया दिनुहोस्। मैले गरेको कामको चाहिँ अब सही समीक्षा गरिदिनुहोस् र मलाई चाहिँ अब सुझावहरू दिइबस्नुहोस्, जसले चाहिँ मलाई अझै धेरै काम गर्ने चाहिँ अब हौसला मिलोस्। अब काम गर्ने सिलसिलामा धेरै गल्ती कमजोरीहरू हुन्छन्, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ जस्ताको तस्तै मलाई चाहिँ फिडब्याक दिएर अझै यो नेपाली सङ्गीतमा चाहिँ अझै धेरै काम गर्ने मलाई हौसला दिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि एक सच्चा स्रष्टा अथवा भनौँ सर्जक जहिले पनि मरोडापन त मरुन्जेलसम्मका लागि एउटा विद्यार्थी नै हुन्छ भनेर भन्ने भनाइ छ। उहाँले भनिसक्नु भइसक्यो म विद्यार्थी नै छु भनेर अझै पनि। र उहाँबाट उहाँका सृजनामा सृजित सङ्गीतबद्ध अझ भनौँ एरेन्जमेन्ट रहेका नयाँ नयाँ गीत सङ्गीतहरू हामीले सदैव सुनिरहन पाऊँ। नेपाली सङ्गीत जगतलाई यसरी नै अझ योगदान पुर्याइरहनुहोला। सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूले आत्मसात गरिरहनु भएको छ। आजको कुराकानीमा विशेष कुराकानीमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सँगसँगै भावी दिनहरूमा तपाईँका सफलतालाई शुभकामना पनि, सफलताका शुभकामना पनि। Thank you so much Ashokji.
धेरै धेरै धन्यवाद।
हस्, न्यू वेम्स अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई आज हामीले एकदमै चर्चित कम्पोजर सँगसँगै एरेन्जर र नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ अशोक लोहारुङ राईसँगको कुराकानीलाई जोड्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला। मन परेमा लाइक गर्नुहोला, सँगसँगै सेयर पनि गर्नुहोला। कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा पनि छोड्नुहोला र हाम्रो च्यानल न्यू वेन्स अनलाइन टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you so much.